दरबारका मान्छे क्रेन लिएर मूर्ति चोर्न हिँड्ने हाम्रो मुलुक हो। ती मान्छेहरूले राजाको गीत गाउने, राजाका पालामा भ्रष्टाचार स्वाभाविक हो, स्वाभाविक हो। हत्या, हिंसा, कानुनको अवहेलना, संविधानको मानमर्दन, लुटपाट सबै लिगल हुन्छ। यदि हामीले लेखेको पनि घोषणापत्र, अरूले लेखेका पनि घोषणापत्र केवल चुनावका लागि, चुनावी प्रयोजनका लागि मात्रै हुन्, राजावादी हुन् होइनन् तिनीहरूले नै जानुन्। एउटाले एउटालाई होइन भन्छ, एउटाले अर्कालाई होइन भन्छ, तर सबैले आफूलाई दाबी गरेको उनीहरूले राजावादी भनिदिए पनि भयो। तिनीहरूमध्ये, ती ग्याङ लिडरहरूमध्ये ती जेसुकै होला, यसले अलिकति कमसेकम गणतन्त्रमा संसारको आजसम्मको राजनीति शास्त्रले सबभन्दा राम्रो भनेको, ठम्म्याइएको, संसारकै राजनीति शास्त्रले राम्रो भनेको यो गणतन्त्र हामीले स्थापित गरेका छौँ। यसमाथि प्रश्न उठाउने भनेको स्वतः ती कस्ता मान्छेहरूले प्रश्न उठाउँछन्, के स्वार्थले उठाउँछन् भन्ने कुरा यसै प्रष्ट छ। तर यसरी अहिले केही प्रश्नहरू उठेको सन्दर्भमा हाम्रो समाजवादी मोर्चाले पनि एउटा कार्यक्रम गर्ने, एउटा प्रदर्शनी गर्ने योजना बनाएको छ। आगामी 15 गते, यो चैत 15 गते योजना गरेको छ। यो नेकपा एकीकृत समाजवादी हाम्रो आन्दोलनकै क्रममा यसलाई पनि हाम्रो आफ्नै आन्दोलनका रूपमा अगाडि बढाएर 15 गते हामी त्यो आन्दोलनलाई प्रभावकारी बनाउनका लागि नेकपा एकीकृत समाजवादी एकदम कृतसङ्कल्प छ, प्रतिबद्ध छ। यस हामीले यसैमा भनेका छौँ कि मुलुकलाई, जनतालाई उपदेश दिएर मात्रै हुँदैन। हामीले आफैले यहाँ उल्लेख गरेका छौँ कि 10 वर्षमा यदि यो गणतन्त्रले राम्ररी खुट्टा टेकेको भए आज यो बेरोजगारी र यो कुशासन हुँदैन थियो, कुनै हिसाबले पनि हुँदैन थियो। त्यसको अर्थ हो राजनीतिले खुट्टाले टेकेन। यस अर्थमा आज राजनीति गर्छु भन्ने जो कसैले पनि गणतन्त्रका अभ्यासहरूको गम्भीर आत्मसमीक्षा गरौँ है भनेर हामीले सबैलाई अपिल गरेका छौँ। एक, दुई, यो प्रक्रियामा हामीले गल्ती नै गरेका छैनौँ हामी भन्दैनौँ, तर हाम्रो भागमा परेको गल्ती हामी छलफलमा जाँदैछौँ, हामी स्वीकार गर्न तयार छौँ। यो प्रयत्न कि राजनीतिलाई ठिक ठाउँमा ल्याउनका लागि गरिएका प्रयत्नहरू जुन असफल भए ती असफलतालाई हामीलाई दोष नलाइदिनु होला, तर हामीले मुलुकका एजेन्डा बाहेक अन्यथा एजेन्डा उठाएको, अन्यथा काम गरेको, सत्ताका लागि मात्रै हामी लुछाचुँडी गरेको, राजनीतिलाई बिगार्नकै लागि हामीले काम गरेको कुनै घटना, कुनै सन्दर्भ छ भने हामी दुनियाँका सामने हात उठाएर माफी माग्न तयार छौँ। त्यसका लागि नेकपा एकीकृत समाजवादी जहिले पनि तयार छ र सबैले यसै गरी आइदिउन् भन्ने हाम्रो अपिल पनि छ। 15 वर्षमा होइन मात्रै होइन, हाम्रो चिन्ता यो 15 वर्षमा पनि भएन, हाम्रो गणतन्त्र आएर पनि समाधान भएन। राजाका पालामा भ्रष्टाचार स्वाभाविक हो, स्वाभाविक हो। निरङ्कुश वा राजतन्त्रात्मक व्यवस्थामा हत्या, हिंसा, कानुनको अवहेलना, संविधानको मानमर्दन, लुटपाट सबै लिगल हुन्छ। तर गणतन्त्र आएर पनि यो भएन भन्ने चिन्ता हाम्रो चिन्ता हो। यसर्थ यो 15 वर्ष होइन, राणाका पालादेखि, राजाका पालादेखि दरबारका मान्छे क्रेन लिएर मूर्ति चोर्न हिँड्ने हाम्रो मुलुक हो। ती मान्छेहरूले राजाको गीत गाउने, राजतन्त्रका पालामा राम्रो थियो भनेर गीत गाउने एउटा कुरा हो। यसले गर्दाखेरि मैले यसलाई सुधार्न मात्रै, प्लिज यो प्रश्नलाई सुधारेर बुझिदिउँ कि इतिहासदेखि नै भ्रष्टाचार अन्त्य किन भएन भन्नुभयो भने हाम्रो चिन्ता पनि त्यही हो, हामी त्यसका लागि प्रतिबद्ध छौँ। जहाँसम्म कालापानी लिपुलेखको कुरा छ त्यसमा त हामीले दाबी नै गरेका छौँ र हामीले यसमा पनि उल्लेख गरेका छौँ। हाम्रो एउटा असाध्यै महत्त्वपूर्ण जिम्मेवारी हाम्रो सार्वभौम सत्ताको रक्षा गर्नु हो भन्ने कुरा हामीले यहाँ उल्लेख गरेका छौँ। आगामी दिनमा छलफल गर्नेछ। नेकपा एकीकृत समाजवादी खुला कुरा छ, लुकाउनु छिपाउनु केही छैन। हामी संविधानको रक्षा गर्नुपर्ने यो चानेचुने कुरा थिएन।
आज बुझिएको छैन भने पनि इतिहासमा यसको मूल्याङ्कन हुनेछ, भविष्यमा पिँढी दर पिँढी यसको मूल्याङ्कन हुनेछ कि नेकपा एकीकृत समाजवादीले आफ्नो बलिदान चढाएर कसरी संविधानको रक्षा गर्यो भन्ने कुरा यो पिँढी दर पिँढी छलफल हुँदै जाला। र यो विषयमा सरकारसँग छलफल गर्ने कि नगर्ने भन्ने विषयमा हामी सरकार सबै राजनीतिक पार्टीहरूसँग छलफलमा जाँदैछौँ र एक हिसाबले भन्ने हो भने यो गणतन्त्रको दोस्रो ठुलो पहल कदमी हुनेवाला छ। राज्यमा हामीले गणतन्त्र ल्यायौँ, राज्य व्यवस्था गणतान्त्रिक बनायौँ, तर हाम्रो राजनीति, राजनीतिक पार्टीहरू गणतान्त्रिक बनाउन सकेनौँ। यसले गर्दा हाम्रो आजको आन्दोलन ती सबै पार्टीहरूलाई र हाम्रो नेपालको राजनीतिलाई गणतान्त्रिक बनाउने हो। यसले गर्दाखेरि सरकारमा पुगेर मात्रै यी कुरा लागू गरिन्छ भन्ने कुरा होइन। सरकारमा जानु र नजानुसँग यदि त्यसमा त्यो मुद्दामा मात्रै केन्द्रित हुने हो भने राजनीति बिग्रियो भनेर हामी आफैले भनिरहेको सन्दर्भमा आगामी दिनमा हामीले सम्पूर्ण राजनीतिलाई नै खुट्टा टेकाउने भनेर भन्यौँ। त्यो कुराका लागि हामी अगाडि जान्छौँ। नेकपा एकीकृत समाजवादी अगाडि जानेछ। हामीले हिजो पनि घोषणापत्र लेख्यौँ, सबै पार्टीहरूले घोषणापत्र लेखे। यदि हामीले लेखेको पनि घोषणापत्र, अरूले लेखेका पनि घोषणापत्र केवल चुनावका लागि, चुनावी प्रयोजनका लागि मात्रै हुन् भनेर स्थापित भयो भने यो गलत भयो। अब यसलाई साँच्चीको सामाजिक आर्थिक रूपान्तरणका लागि राजनीतिलाई खुट्टा टेकाउने अभियान हो। यसमा हामीबाट केही कमी भएका छन् भने त हामी स्वीकार गर्न तयार छौँ भनेर मैले भनि नै सकेको छु। यति भनेर आइदिनु भयो, सबैलाई धन्यवादका साथ आजको कार्यक्रम यहीँ समाप्त हुन्छ।